एउटा हुन त अब सहयोग
यो चाहिँ तपाईँले श्रमदाताहरूलाई सम्मानको स्वरूप चाहिँ दिनुभएको।
सम्मान स्वरूप मैले दिएको हजुर।
हजुर,
नाना सानो स्वरूप बोल्नु होला।
यो जाति त्यो जाति, यो धर्म त्यो धर्म, यो पार्टी त्यो पार्टी हामी कहिले पनि भन्दैनौँ। हामी समग्र नेपाली हौँ, यति मात्रै थाहा हुन्छ।
बहिनी पछि दाई राज गुरुङ दाई पनि नेपाली मुनिको हङकङवासी दाई, उहाँ चाहिँ सेकेन्ड हुनुभयो क्या होइन। सायद दाईको 20-22तिर हो।
दाई
ल अरू को को छ? यति हो।
यता दाजुले
लास्ट लास्ट
ए ल
कस्तो पैसा बाँड्नु भएको के थाहै भएन।
उहाँलाई चाहिँ एउटा सम्मान गऱ्यो क्या दाईलाई। अब यस्तो त्यस्तो उहाँले टाइम दिएर त्यस्तो अब होइन पसिना बगाएर गर्नुभयो, उहाँलाई खट्नु हुने दाई मैले नजरमा पर्नुभएको दाईहरू होइन।
प्रोत्साहन
हुन त अब अरू पनि धेरै हुनुहुन्छ होइन, तर उहाँहरूको अब मन नदुखोस्
उहाँ बोल्नुहुन्छ नि। नेपाल मुलुकी हङकङवासी प्रथम सगरमाथा आरोही 2000 मे 2018मा सगरमाथा चढ्नु भएको।
दाईले पनि भन्नुहुन्छ।
अनि राज गुरुङ नेपाल मुलुकको हङकङवासी दोस्रो सगरमाथा आरोही पनि सगरमाथा दुईजना चढ्नु भएको होइन।
उहाँ दुईजना मिलेर भन्नु न सपिङ
उहाँहरू दुईजना मिल्नु भएर चाहिँ श्रमदाता ज्यूहरूलाई चाहिँ यसो प्रोत्साहनको लागि स्वरूप आशा राईज्यूको हातबाट चाहिँ आशा, तपाईँ आसमा हो, आसमा बहिनी हुनुहुन्छ उहाँ,
आसमा मेरो बहिनी हो, उहाँ एन्जला राई चाहिँ मेरो बहिनी है।
बहिनी उहाँ चाहिँ आसमा बहिनी तपाईँ हुनुहुन्छ नि त, उहाँको हातबाट चाहिँ प्रोत्साहन स्वरूप अब सम्मान गर्नुहुन्छ होला।
हजुर हजुर। मैले होइन अब के गर भनेर
ल उहाँ बहिनीलाई म ल उहाँलाई हामी सबैबाट दाजुहरूलाई अल्मलाउनुहुन्छ कि शुभकामना बधाई।
सर आउनु भएन त्यो उहाँको अरू पनि छ क्या, पिकहरू चढ्ने अरू पनि छ होइन उहाँको पनि।
अब नाम भन्छु ल, मेयर साहब आउनुहोस् न यहाँ, हाम्रो मेयर साहबले चाहिँ हातबाट खदा लगाइदिनु पर्यो।
सक्सेस हो। उदय दाई उता आउनु न सर,
उदय लिम्बू यहाँ चाहिँ सगरमाथा आरोही उहाँको बहिनीहरूलाई चाहिँ दाइ उदय लिम्बू, उदय लिम्बू ए हुन्छ ल।
सरलाई इन्फर्मै छैन रहेछ।
पिपी मगर, राजेश मगर, राजेश राई, गणेश लिम्बू, युवराज राई, अम्बर तामाङ, सन्तोष लिम्बू, प्रेम श्रेष्ठ, खेम राई।
सन्तोष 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 लिम्बू ल प्रेम श्रेष्ठ
दाजु
हो यसरी।
तपाईँ चाहिँ मिलाउनु परेन भने चाहिँ
हो।
सबैलाई पनि नाम भन्नु न, नाम
नाम त समलाले अहिले भनिहाल्छ नि, होइन?
भनेको त
नाम त समलाले।
कति कति
हजुर नाम
कति कति
उहाँ लिनु मान्नु भएन किन?
पिपी मगर लिनुहोस् न दाजु।
सम्मान हो, सम्मान पुरस्कार
ल सम्मान पुरस्कार हो दाजु।
सम्मान हो।
पिपी मगर छ त, अघि नै भनेको पिपी मगर हुनुहुन्छ, उदय लिम्बू हुनुहुन्छ,
ल ल ल ल
अरू को को छ? यति हो।
यता दाजुले
लास्ट लास्ट ल
ए ल
राई,
ऊ चाहिँ अस्ति मे 18मा सगरमाथा सपिङ गरेर फर्केको होइन।
यत्रो भनेको छु है मैले अघिदेखि।
प्लस दाई मेरो बहिनी पछि दाई राज गुरुङ दाई पनि नेपाली मुनिको हङकङवासी दाई, उहाँ चाहिँ सेकेन्ड हुनुभयो क्या होइन। सायद दाईको 20-22तिर होला, मेरो बहिनीको चाहिँ 18मा हो। उहाँ अनि चढेर आएपछि अनि मैले चाहिँ भनेको अब होइन त्यत्रो खर्च गऱ्यो होइन आफ्नो उसको लागि, हामी श्रमदाताहरू पनि केही गर भनेर मैले उसलाई भन्दाखेरि ल हुन्छ म गर्छु भनेर उहाँले पठाउनु भएको।
ऊ बहिनी बोल्नुहुन्छ,
यो चाहिँ स्पेसली यहाँ धरान 10को ड्रेन छ नि, नारायणकोटको ड्रेन, यहाँ रेगुलर खट्नु हुने दाइ मैले नजरमा पर्नुभएको दाईहरू होइन। हुन त अब अरू पनि धेरै हुनुहुन्छ होइन, तर उहाँहरूको अब मन नदुखोस्।
उहाँ बोल्नुहुन्छ नि।
अब मैले त स्पेसल दाईहरू चाहिँ उहाँहरू चाहिँ नजरमा परेर मैले गरेँ होइन। अब हामी चाहिँ अब लाइक अब खाना खाएर 5-10 मिनट होइन भन्दा पनि उहाँहरू चाहिँ 5-10 मिनट मात्रै रेस्ट गरेर काममा खटिहाल्नु हुने क्या। हामी चाहिँ अब होइन 1 घन्टा 1.5 घन्टा अलिक काम चोरी पनि होइन होइन, घाम लाग्दाखेरि अलिक शीतल खोज्दै हिँड्ने हो। उहाँहरू एकदम खट्नु भएको दाईहरू क्या, खुन पसिना सबै बगाउने दाईहरूलाई भएर मैले उहाँहरूको नजरमा मेरो नजरमा उहाँहरू परेर मैले बहिनीलाई भनेर ल ठिकै छ नि त दाईहरूलाई होइन, प्रोत्साहन स्वरूप उहाँहरूको मन नदुखोस् होइन।
हजुर
अब उहाँहरूलाई अब त नराम्रो सोचेर गरेको होइन, राम्रो गरेर सोचेर गरेको। प्लस अब भोलिको लागि खाजा खाना त्यसपछि नाना भोलि के छ हाम्रो लोकल कुखुराको सुप र खाना भोलि श्रमदाताहरूलाई छ होइन
पोकामा
हो,
पोकामा।
पाइप तान्ने होला।
अनि
सगरमाथा सब्मिट गर्ने तपाईँको बहिनीको नाम र दाईको नाम भनिदिनु न।
मेरो बहिनीको नाम चाहिँ एन्जला राई। अस्ति उहाँ एकपल्ट सगर यहाँ उमामा आएको थियो गरेको। अनि दाई चाहिँ राज गुरुङ दाई, उहाँ पनि हङकङवासी हुनुहुन्छ। उहाँ दुईजनाले गर्नुभएको, उहाँको यो फर्स्ट हो होइन। अब होप होइन अरू बेला पनि अब आउँछ होला, होप गरौँ, त्यही हो दाई। अनि यो चाहिँ सानो उहाँलाई सम्मान स्वरूप
अनि यो पैसा बाँड्दै हुन्छ नि, पैसा के को पैसा बाँड्नु भएको के थाहै भएन।
उहाँलाई चाहिँ एउटा सम्मान गऱ्यो क्या दाईलाई। अब यस्तो त्यस्तो उहाँले टाइम दिएर त्यस्तो अब होइन पसिना बगाएर गर्नुभयो, उहाँलाई त्यो अब
प्रोत्साहन
विदेशबाट आएर सम्मान हो।
गर्नै पर्छ भनेको होइन, तर मेरो मनले चाहिँ 5-5 थाउजन्ड थियो, अब कमाइ पनि भयो होला होइन, अब मन नदुखाउनु होला त्यस्तै एउटा हुन त अब सहयोग
होइन, कति कति पैसा थियो त्यसमा? ए यो चाहिँ तपाईँले श्रमदाताहरूलाई सम्मानको स्वरूप चाहिँ दिनुभएको।
सम्मान स्वरूप मैले दिएको हजुर।
हजुर,
नाना सानो स्वरूप बोल्नु होला, सुन्नु भएन होला होइन।
त्यही भनेको थिएँ, यता पनि ल्याङ गर्नुहुन्छ उता पनि स्वरूप
त्यो कुरै आएन।
हजुर हजुर त्यो चाहिँ हो दाइ।
हात हातमा पैसा आयो, तर के के आयो उहाँलाई पनि थाहा छैन।
बोलेको छु भाइ।
नानाले सानो सर
थाहा पाउनुभयो श्रमदाताहरू पैसा के के आयो भनेर? अब अहिले त सुन्नु, अहिले
हेर्नुहोस् न भाइ, अर्कोबाट आउँछ
अहिले त सुनिसक्यौँ।
एकछिन, अहिले चाहिँ थाहा भयो होला होइन?
अहिले चाहिँ सुनिसक्यौँ।
मेरो मिडियाबाट
अहिले चाहिँ थाहा भयो।
होइन दाइ,
आउँछ।
अहिले चाहिँ थाहा भयो होला सम्मान स्वरूप आएको भनेर।
मैले चाहिँ उहाँ दाइहरूलाई चाहिँ एउटा सरप्राइज चाहिँ होस् न भनेर भनेको थिएँ क्या मैले।
ए सरप्राइज चाहिँ दिनु खोज्नु भएको?
भर्खर तर एक दुईवटा लिक भयो होला, तर उहाँले सरप्राइज भनेर सरप्राइज भर्खर उठेर आउनुभयो दाजु। त्यही हो दाइ।
सरप्राइज चाहिँ दिनु खोज्नु भएको त नभनिकन दिनुपर्ने रहेछ।
हजुर अनि अब यो एन्जला मेरो बहिनी र दाइ फेरि अरू पिकहरू पनि चढ्ने उहाँहरूको उयो ड्रिम छ होइन, अब लागि पर्नु भएको छ। सबैले प्रे गरौँ होइन, उहाँहरूको सबै सक्सेस होस्, राम्ररी नै चढ्नुहोस् होइन। सबैले अब सुम्निमा पारो हाम्रो सधैँ आशीर्वाद शिरमाथि होइन नाना रहिरहोस्, त्यही प्रे गरौँ दाइ।
हो बहिनी, हो सही।
ल हस्, यो चाहिँ उहाँहरूको फर्स्ट के भन्छ त्यसलाई सोल्टी, फर्स्ट उयो सहयोग हो। अब आउँछ रेगुलर रेगुलर हुन्छ।
उहाँहरूको इच्छा अनुसार दिनुभएको श्रमदातालाई दादाहरूले दिनुहुन्छ नि त।
कसैको अन्त कसैको
बेगन दाजु लागि थाहा भयो भनौँ न, अरू मिडियाबाट पनि आउँछ। ल
अब केही कुरा त अब
मेरोबाट चाहिँ आउँदैन, मेरोबाट चाहिँ
भरे म
आयो, केही शब्दहरू बोल्नु
आउँदैन है।
बोलिरहेको छु कि सबैको नाम भनिरहेको
पर्यो होइन।
उता सर केही
छु नि त।
अब
एकछिन यता।
विशेष अब
दाजु हुनुहुन्छ यहाँ।
हामीलाई हामी 21 दिन खटेर हामीले नारायणपथ ड्रेन निर्माण गऱ्यौँ। सबैजना मिलेर हामी श्रमदाताहरू सबै मिलेर काम गऱ्यौँ। यो कामलाई हेरेर हामीलाई अब काममा ऊर्जा मिलोस् अनि काम अझ अघि बढोस् भनेर हाम्रो दाइ दिदीले सहयोग गर्नुभएको छ। अब हामीलाई अहिले जतिजनालाई उहाँले अब मूल्याङ्कन गर्नुभयो, अब नाम थाहा भयो, त्यति सहयोग गर्नुभएको छ र उहाँलाई धेरै धेरै धन्यवाद। र आउँदो दिनमा पनि हामीले चाहिँ सकेसम्म आफ्नो देशको लागि डटेरै हामी लडेर डटेरै अगाडि बढ्नेछौँ, यो पनि प्रतिबद्धता गर्दछु। किनभने हाम्रो धरानमा मात्र नभएर 77वटा जिल्लाबाट चाहिँ श्रमदान हुनुपर्छ भन्ने आवाजहरू हाम्रो छ र यसको श्रेय सबैभन्दा पहिला चाहिँ मेयर साहबलाई दिनुपर्छ। मेयर साहबलाई मैले भन्ने गर्छु कि यो शब्द छैन कि मेयर साहबलाई व्याख्या गर्दाखेरि पुग्छ भन्ने, आफ्नो आफ्नो हेराइमा हुन्छ, पार्टीगत हेराइ हुन्छ, जातिगत हेराइ हुन्छ, धार्मिक हेराइ हुन्छ। तर हामीले चाहिँ जो जति श्रमदान अभियानमा जोडेका छौँ, यदि जोडिएको व्यक्तिहरूले चाहिँ तीन चिजलाई चाहिँ आत्मामा राखेर अगाडि बढ्नुपर्छ। यो जाति त्यो जाति, यो धर्म त्यो धर्म, यो पार्टी त्यो पार्टी हामी कहिले पनि भन्दैनौँ। हामी समग्र नेपाली हौँ, यति मात्रै थाहा हुन्छ। र कसैलाई हामी दोष लगाएर नि बोल्दैनौँ र कसैले गल्ती गर्दैछ भने कसैलाई छोड्दैनौँ पनि, र कसैले हाम्रै टिममा पनि गल्ती गर्दैन भन्ने हुँदैन। हाम्रो टिमले गल्ती गरेछ उसलाई चाहिँ एक्सक्युज दिउँ भन्ने हाम्रो हुँदैन। गल्ती भयो भने गल्तीलाई गल्ती नै औँल्याउँछौँ र सही सत्य बाटोमा चाहिँ हिँडौँ भन्ने हाम्रो अभियान हो। र यो अभियानमा चाहिँ यसरी नै माया गरेर धेरै धेरै हामीले त मैले बारम्बार भन्ने गरेको छु कि मिडियामा अब जुन काम भइरहेको बेलामै जति धेरै साथ सपोर्टहरू पाइयो हामीले, यो नारायणपथको नै कुरा छ। नारायणपथवासीलाई यति धेरै हाम्रो तर्फबाट माया छ होइन। र साथसाथै हामीले पनि जति सक्दो हामी अहिले त हामी यहाँ कति अब थोरै मात्रै सीमित मात्रै छौँ होइन, यति मात्रले काम गरेको होइन, हामी त हजारौँ हजारजनाले काम गरेको हो। र हजारौँजनाले काम गर्दै गर्दाखेरि फेरि श्रमदानबाटै मात्रै ड्रेन बन्यो भनेर बुझाइ नहोस्। धरान उपमहानगरपालिकाको बजेट र मिस्त्रीको खर्च बाहेक बाँकी श्रमदानबाट काम भएको छ, यसरी बुझ्नुपर्छ, सबैले स्पष्ट हुनुपर्छ। भोलिको दिनमा कुनै पनि दाग नलागोस् हामीले गरेको काममा। र मैले भन्ने गरेको छु कि हामीले केही कमी कमजोरी गरेको छौँ भने अहिले नै भन्नुहोस्, तपाईँहरू आउनुहोस्, काम गर्नु पर्दैन, अगाडि हुनुहोस् भनेर भनिराखेको छु होइन।
होइन।
त्यसले गर्दाखेरि हामी सबैजना मिलेर काम गर्नु पर्यो सबैभन्दा पहिला। र यदि गर्दा गर्दै हामीले 16औँ दिनको श्रमदान र जम्मा 21 दिनमा 301 मिटर ड्रेन कम्प्लिट गरेर धरान उपमहानगरपालिका र श्रमदाताले नारायणपथवासीलाई उपहार दिएका छौँ। यो उपहारलाई चाहिँ नारायणपथवासीले अब सम्हालेर राख्नु पर्यो। यदि भन्दै गर्दाखेरि सबैजना छौँ है हामी, नारायणपथवासी अब त्यहीँ श्रम पनि गरिराखेका छौँ, खाजा खाना धेरै धेरै सहयोग गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र अन्त्यमा चाहिँ अब देश विदेशसम्म हामीले गरेको कामलाई सम्मान गर्दै हामीले जो जतिले अहिले हामीलाई अब सम्मान गर्नुभएको छ, यति मात्र नभएर हामी धेरैजनाले खटेर काम गरेका छौँ। सबैलाई सम्मान
एन्जला राई।
हाम्रो एकजनाको मात्र नरहेर सबैको अथक मेहनतले यो काम सफल भएको छ भन्दै अब भन्ने शब्दहरू त धेरै नै हुन्छन् हैन, गर्दै जाँदाखेरि भन्दै जाँदाखेरि र यदि गर्दा गर्दै अब सम्पूर्णलाई चाहिँ अब देश विदेशबाट जो जतिले हेर्नु भएको छ भिडियोहरू र हामीलाई मूल्याङ्कन गरिराख्नु भएको छ र राम्रोलाई राम्रो भनिदिनुहोस्, नराम्रोलाई नराम्रो दिनुहोस् भन्दै हजुरहरूलाई धेरै धेरै धन्यवाद र सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। हस्।